हामीले यो स्थानीय तहको निर्वाचनको अत्यन्त नजिकको सङ्घारमा हामी प्रस्तुत भइरहेका छौँ। यो सन्दर्भमा पार्टी जिल्ला कमिटीले यो भरतपुर महानगरपालिकाका विषय र अन्य सन्दर्भमा केही धारणाहरू सार्वजनिक गर्ने जमर्को गरेको छ। त्यो विषयमा नेकपा एमाले चितवनको धारणा के हो त? भरतपुर महानगरपालिकाको चुनाव पेचिलो बनेको छ। हामीलाई थाहा छ, अघिल्लो पटक 2074 को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकामा नेकपा एमाले विजय हासिल गरेको थियो। तर जब विजय हासिल गर्ने प्रष्ट स्थिति बन्यो र त्यो प्रष्ट स्थिति बनिसकेपछि माओवादी केन्द्र र काङ्ग्रेस बीचको गठबन्धनको योजनामा विशेष गरी प्रशासनको पनि सहयोगमा त्यो मतपत्र च्यात्ने काम भयो माओवादी केन्द्रको तर्फबाट। र त्यो मतपत्र च्यात्ने कामले लोकतन्त्रको शिर निहुरियो, भरतपुर महानगरको शिर निहुरियो र प्राविधिक हिसाबले एमालेका उम्मेद्वार, तत्कालीन उम्मेद्वार देवी ज्ञावली, नेकपा एमालेका उम्मेद्वार प्राविधिक हिसाबले निर्वाचन हार्नुभयो। उहाँ निर्वाचन हार्ने जित्ने कुरा त्यति ठुलो कुरा नहोला। मूलत जनताको मतको अपमान जुन ढङ्गले भयो, लोकतन्त्र हार्ने जित्ने कुरा महत्त्वपूर्ण कुरा थियो। त्यस कारणले त्यसमा नेकपा एमाले आपत्ति जनायो, जनताले आन्दोलन गरे, तर पनि गलत ढङ्गले निर्वाचन आयोग र अदालतले गलत ढङ्गको फैसला गरे पनि नेकपा एमाले मानेर गयो। यो खालको दुर्भाग्यपूर्ण स्थिति फेरि फेरि लोकतन्त्रमा र निर्वाचनमा यो खालको दुर्भाग्यपूर्ण स्थितिहरू पैदा हुनु हुँदैन, यो खालको गतिविधिहरू हुनु हुँदैन भन्ने कुरामा नेकपा एमाले प्रश्न छ। र त्यस कारणले नेकपा एमाले यो सजगता, यो खालको खबरदारी हामी सबै तह तबकालाई गर्न चाहन्छौँ। र पत्रकार साथीहरू मार्फत सरकारले निष्पक्ष निर्वाचन गराउने कुरामा ध्यान दियोस् भन्ने कुरा यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छौँ र निर्वाचन आयोगको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। र म यिनै विषयहरूलाई समेटेर विशेष गरी भरतपुर महानगरपालिकाका जुन खालका चिजहरू बाहिर आइरहेका छन्, भरतपुर महानगरपालिकामा जुन ढङ्गको प्रयत्नहरू भइरहेको छ, ती विषयहरू पनि मैले तपाईँहरूका बीचमा भन्न चाहन्छु र यो विज्ञप्ति मार्फत सार्वजनिक गर्न पनि चाहन्छु। विशेष गरी म यो प्रेस विज्ञप्तिलाई पहिला पढेर सुनाउँछु र केही आफ्ना भनाइहरू पनि तपाईँहरूका बीचमा राख्न चाहन्छु। उपस्थित पत्रकारज्यूहरू, अभिवादन, नमस्कार। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन नजिक आउँदैछ। यही निर्वाचनलाई लक्षित गर्दै हाम्रो पार्टी नेकपा एमाले नारायणगढको क्याम्पसहरूमा यही वैशाख 25 गते विशाल जनसभाको आयोजना गरेको कुरा यहाँहरूका माझमा जानकारी गराउन चाहन्छौँ। उक्त सभामा नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। त्यसैगरी पार्टीका उपाध्यक्ष लगायत अन्य वरिष्ठ नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। र सोही कार्यक्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेले पनि सम्बोधन गर्ने कुरा म यहाँहरूका बीचमा अवगत गराउन चाहन्छु। उक्त सभाको तयारी अन्तिम चरणमा पुगेको छ। सभामा भरतपुर महानगरपालिकाभित्रका जनताको उल्लेख्य सहभागिता रहने अपेक्षा हामीले गरेका छौँ। तथापि जिल्लाभरिका वडादेखि टोल टोलसम्म प्रचारका कामहरू तीव्र रूपमा भइरहेको र वडा तहका नेता कार्यकर्ताहरू घर दैलोहरू भेटघाटलाई महत्त्व दिँदै लागिरहनु भएको छ र उहाँहरूको तर्फबाट पनि सो सभामा उल्लेख्य सहभागिता रहने कुरा हामीले अपेक्षा गरेका छौँ। हाम्रो पार्टीका तर्फबाट उम्मेद्वार हुनुहुने कमरेडहरू र सिङ्गो पार्टी निर्वाचन आचार संहिता पालना गरेर सभ्य र सुसंस्कृत तरिकाले प्रचार प्रसारमा जुट्ने जनताको घर घरसम्म पुग्ने काम गरिरहेको छ। तर कतिपय दलहरूले निर्वाचनको आचार संहिता विपरीत जग्गाको निशा बाँड्ने, विशेष गरी भूमि आयोगका चितवनका अध्यक्ष र केन्द्रीय उपाध्यक्षहरूले जनतालाई भ्रमपूर्ण ढङ्गले एकपल्ट बाँडिसकिएको ठाउँमा पनि गएर जनतालाई भेला गर्ने र निशा बाँडेर प्रचार गर्ने कामहरू गरिरहेका छन्। यसमा हामी आपत्ति गर्न चाहन्छौँ। प्रचार प्रसार गर्ने, मतदातालाई धम्काउने काम भइरहेको हामीले देखेकै छौँ। जनताको मत दिन धम्की दिएको समेत हामीले सुन्न र देख्न पायौँ। विशेष गरी गठबन्धनको सभामा त्यो खालका धम्कीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको ठहर हामी गर्छौँ। सिङ्गो राज्य शक्तिको दुरुपयोग गरेर देशलाई अधोगतिमा लैजाने परमादेशी गठबन्धन भरतपुरमा केन्द्रित भइरहेको छ। भरतपुरको नतिजामा परमादेशी गठबन्धनको भविष्य देखेर उनीहरूले भरतपुरमा गर्दै आएको लिले दौडलाई भरतपुरवासी आम जनताले मसिनो ढङ्गबाट लिइरहनु भएको छ भन्ने विश्वास नेकपा एमाले लिएको छ। जनताको चित्त बुझाएर कन्भिन्स गरेर मत मागेर लिने, जनताको मत लिने कुरा लोकतन्त्रको सुन्दर पक्ष हो। तर कुनै अमुक पार्टीको नेताको छोरीलाई मत नदिए देश नै दुर्घटनामा पर्छ भनेर जनता धम्काउनु अथवा मनोवैज्ञानिक ढङ्गले ब्ल्याकमेलिङ गर्नु लोकतान्त्रिक विधि पटक्कै होइन। यो गैर लोकतान्त्रिक र अमानवीय हरकत भएको हाम्रो पार्टीको बुझाइ छ।
जनताले यसको हिसाब आफ्नो मत मार्फत दिनेछन् भन्ने विश्वास हामीले गरेका छौँ। लोकतन्त्रमा चुन्ने र चुनिने अधिकारमा कसैले जबरजस्ती र धम्कीको भरमा मत प्रवाहित गर्न खोज्नु लोकतान्त्रिक विधि हुन सक्दैन। यस्तो कार्यको हामी भर्सना समेत गर्न चाहन्छौँ। जनमतको सम्मान र सुरक्षा लोकतन्त्रमा भयरहित वातावरणमा मतदान र धाँधली रहित तरिकाले परिणाम ल्याउने वातावरण सिर्जना हुनुपर्छ। जनताको मत नै अन्तिम निर्णायक हुन्छ। हामी जनताले दिने मतको सम्मान गर्न चाहन्छौँ र जनताले व्यक्त गरेको मतको अपमान र असुरक्षा हुने घटनाप्रति नेकपा एमाले चितवन सचेत छ र जागरुक पनि छ। भरतपुरमा विगतमा भएका घटनाहरूलाई मध्यनजर गर्दै नेकपा एमाले जनमतको सुरक्षाको सवाललाई महत्त्वपूर्ण रूपमा उठान गर्दै आइरहेको छ। हामीले निर्वाचन आयोग, प्रहरी प्रशासनलाई जनताले भयरहित वातावरण मतदान गर्न पाउनुपर्ने र जनताको मतलाई सुरक्षित तवरले गणना गरी परिणाम बाहिर ल्याउन निरन्तर भनिरहेका छौँ, दबाब दिइरहेका छौँ। तर जसरी पनि भरतपुरमा जित्ने भनेर राज्य सत्ता अनेक खालका हत्कण्डामा लागेको प्रश्न देखिन्छ। उम्मेद्वारको मनोनयनदेखि नै भरतपुरमा थालिएको सत्ताको दुरुपयोग चुनावसम्म पुग्दा अझै बढ्ने नै छ। त्यसमा हामी सचेत छौँ र खबरदारी पनि गर्न चाहन्छौँ। अघिल्लो पटक मतपत्र च्यात्न सहयोगी भएको निर्वाचन आयोग र तत्कालीन प्रशासन यसपटक धाँधलीका अनेक काण्डको हिस्सेदार नबनोस् भनेर हामी यहाँ सचेत पनि गराउन चाहन्छौँ। शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान गरी सुरक्षित तरिकाले मतगणना गर्ने समग्र काममा हाम्रो पार्टी सहयोग गर्न तयार छ र जिम्मेवार पार्टीका हिसाबले आफ्नो भूमिका पुरा गर्न पनि तयार रहेको कुरा म स्मरण गराउन चाहन्छु। भरतपुरको विकासमा हाम्रो भूमिका र महानगरको त्यति भरतपुरमा भइरहेका कतिपय विकास निर्माणका कामहरूमा आफ्ना यहाँ भइरहेको देखिन्छ, तर तथ्यका सामु धेरै झुटहरू टिक्न सक्दैनन्। कसको नेतृत्वमा के कस्तो काम भयो भन्ने कुरा जनताले देखेका छन्। तथापि हामीले केही विषयहरू यहाँहरूका बीचमा प्रश्न पार्न चाहन्छौँ। नारायणगढ गोन्द्राङ सडक खण्ड, भरतपुरको सिटी हल लगायतका खुला पूर्वाधारका विकास परियोजनाहरू नेकपा एमालेको नेतृत्वको केपी ओली सरकारको नेतृत्वमा नेकपा एमाले ल्याएका योजनाहरू हुन्। नारायणगढ गोद्राङ सडक खण्ड, सिटी हलको शिलान्यास समेत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यहाँहरूलाई अवगत नै छ र एमाले नेतृत्वको जिल्ला समन्वय समितिले सिटी हल बनाउन जग्गा उपलब्ध गराउन भूमिका खेलेको कुरा पनि यहाँहरूका बीचमा घाम जत्तिकै छर्लङ्ग छ। शिलान्यास समारोहमा समेत सहभागी नभएका कतिपय दलका नेताहरूले आफूले गरेको विकास भन्दै हिँड्नु कति सुहाउँदो विषय हो। यी आयोजनामा भरतपुर महानगरपालिकाको कुनै खालको लगानी छैन। एकातिर केपी ओलीले केही गरेन भनेर गाली पनि गर्दै हिँड्ने, अर्कोतिर केपी ओली सरकारले दिएको बजेटबाट भएका आयोजना मैले नै गरेको भनेर भन्ने आफैमा लाज पर्दो विषय पनि हो। यसै गरी भरतपुर महानगरको रिङ रोड र लिङ्क रोडहरू पनि केपी ओली नेतृत्वको सरकारका पालामा आएका योजनाहरू हुन्। यद्यपि भरतपुर महानगरपालिकाले समग्रमा विस्तृत परियोजना प्रतिवेदन DPR समयमा तयार नगर्ने, योजना छनौट नगर्ने, तर केन्द्र र प्रदेशबाट बजेट आइरहने हुँदा सोचे जति काम हुन सकेको छैन। तपाईँहरू समक्ष एउटै उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। आर्थिक वर्ष 2077-78 मा प्रदेश र केन्द्र सरकारबाट आएको रु 15,58,70,111 रुपियाँ फिर्ता भएको महालेखा परीक्षकको कार्यालयले समेत उल्लेख गरेको छ। यो हिसाबले आएको बजेटलाई समेत सदुपयोग गर्न महानगरले नसकेको कुरा प्रश्न गर्न चाहन्छु। यो एउटा उदाहरण मात्रै हो। प्रत्येक वर्ष योजना विहीन बनेर बजेट फिर्ता गर्नु परेका थुप्रै उदाहरणहरू पनि यहाँ समक्ष छन्। महानगरको आन्तरिक स्रोतबाट गर्ने काम समेत बिना योजना त्यो आदेशका भरमा भइरहेका छन्। आर्थिक वर्ष 2077-78 को महालेखा परीक्षकको 91 पृष्ठ लामो प्रतिवेदनमा सबै शीर्षकहरूमा प्रश्न उठेका छन् र यी विषयहरू पत्रकार साथीहरूका लागि खोजीको विषय र तथ्यको विषय बन्न सक्छन्। म यहाँहरूका बीचमा अनुरोध गर्न चाहन्छु, पनि यहाँहरूका बीचमा राख्न चाहन्छु। कोभिडको समयमा 1,75,39,000 रुपियाँ खरिद प्रक्रियामा नै नगई टुक्रे खरिदबाट खर्च गरिएको छ, जसमा 26 लाख रुपियाँ चिया खाजा खर्चमा खर्च गरिएको छ। औषधि खरिदमा 4 लाख मात्रै, औषधि खरिदमा जम्मा 4,93,000 मात्रै खरिद भएको छ, जबकि कोभिडको औषधि खरिदमा कुनै खालको खर्च नगर्ने तर अन्य कुरामा खर्च गरेर दुरुपयोग गरेको खालको अवस्था भएको छ। स्थानीय तह सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले आफ्नो क्षेत्रभित्रको आधारभूत तथ्याङ्क सङ्कलन, अभिलेखन र व्यवस्थापन गर्नुपर्ने व्यवस्था भए पनि महानगरले अहिलेसम्म गर्न सकेको छैन। बहुवर्षीय योजना स्वीकृत गरी अभिलेखीकरण गरिएको छैन। उपभोक्ता समितिहरू ऐन अनुसार दर्ता भएका छैनन्। अनुगमन भ्रमणको अभिलेख नै नराखी 11,36,480 रुपियाँ खर्च गरिएको छ।
महानगरले सञ्चालन गरेको कर्मागत र चालु वर्षमा सञ्चालित ठेक्काको अद्यावधिक विवरण नै छैन। ठेक्का अभिलेख नभएका कारण कतिवटा ठेक्का लाग्यो, कुन ठेक्का अधुरो छ, कुनको बिल भाउचर गयो वा बाँकी छ, कुन समयमा कुन खालको चाहिँ समस्या छ भन्ने यकिन गर्न सकिएको छैन। जबकि स्थानीय तहलाई पारदर्शी बनाउन सार्वजनिक सुनवाईको व्यवस्था गरिएको छ, तर कुनै खालको सार्वजनिक सुनवाई गरिएको छैन र त्यो मात्रै सार्वजनिक सुनवाई नगरिकन कागज र खर्चमा मात्रै खर्च देखाइएको छ। प्रदेश तथा सङ्घबाट आएको बजेट पूर्वाधार तथा सामाजिक क्षेत्रको विकासमा आएको बजेट रु 15,58,70,111 उपयोग नै नगरी फिर्ता गरिएको छ, किनकि कार्यक्रमको योजना नै तयार नगरी बजेट माग र विनियोजन गरिएको थियो। कर्मचारी कल्याण कोषमा ऐन बनाएर मात्रै खर्च गर्नुपर्नेमा कानुनै नबनाई हचुवाको भरमा खर्च गरेको जसबापत 2,83,00,294 रुपियाँ 74 रुपियाँ बेलुजु भएको छ। 11.2 बुदामा यो कुरा उल्लेख छ, यहाँले हेर्न सक्नुहुनेछ। ब्याङ्क खाता र नगरपालिकाको हिसाब खाताको विवरण नै मिल्दैन। ब्याङ्कमा रहेको रकम 14,57,672 रुपियाँ छ, तर नगरपालिकाको हिसाब खातामा 16,33,764 रुपियाँ छ। फरक रहेको रकम 1,76,092 रुपियाँ कता हरायो थाहा छैन। सार्वजनिक खरिद ऐन प्रयोग नगरी त्यो आदेशको भरमा अवण्डा बजेट 19 करोड 50 लाख रुपियाँ बजेटबाट त्यो आदेशको भरमा बाँडिएको रकम तथा ठेकेदारको विवरण उल्लेख छ। योजना नबनाई आयोजनाको विवरण नै नखोलाई 6 शीर्षक मात्रै उल्लेख गरेर 11,22,82,220 रुपियाँ त्यो आदेशको भरमा बाँडेको देखिन्छ। विभिन्न व्यक्ति तथा संस्थाले रहेका पेस्की रकम 3,53,28,233 रुपियाँ बेरुजु देखिन्छ। निजी अस्पतालहरूसँगको मिलेमतोमा वास्तविक सुत्केरीलाई भत्ता नदिएको तर भुक्तानी दिएको पाइएको छ। भुक्तानी रकम 1,75,631 रुपियाँ छ। कतिपय कर्मचारीहरूलाई हाजिरै नगरी तलब भुक्तानी गरिएको छ। बैठकमा विशेषज्ञ 3 जना भन्दा बढीलाई भत्ता दिने गरी आमन्त्रण गर्न नपाइने व्यवस्था उल्लङ्घन गर्दै कर्मचारी मात्रै बसे हुने बैठकमा समेत 19 जनासम्म विषयको नाममा व्यक्ति आमन्त्रण गरी भत्ता रकम बाँडेको 1 करोड 10 लाख रुपियाँ खर्च राखिएको छ। यो ढङ्गको व्यतिथि महानगरमा छ। त्यसै गरी साइकल खरिदका क्रममा कम्पनीको नाम र ब्रान्ड नै उल्लेख गरेर Indian lady cycle company FFAFR को RO 21 lakh रुपियाँ बढीको साइकल खरिद गरिएको छ। यो ढङ्गले त्यसमा समेत मिलेमतो गरिएको देखिन्छ। भरतपुर महानगरको नगर कार्यपालिकाको 64औं बैठकबाट पारित भएका केही निर्णयहरू यहाँका बीचमा राख्न चाहन्छु। 64,19,530 रुपियाँ भरतपुर महानगर वडा नम्बर 1 मा स्मार्ट पार्क बनाइएको भुक्तानी दिने निर्णय। प्रचण्ड पार्क स्मार्ट पार्क कहाँ बनेको छ, स्मार्ट पार्कको परिभाषा के हो, यो खालको निर्णय त गरिएको छ, तर कानुनमा कुनै खालको देखिँदैन। अन्तिम बैठकबाट निर्णय गरी कार्यपालिकाले 6,55,000 बाँडेको देखिन्छ। मनलाग्दी रकम बाँड्न कुन कानुनले दिन्छ? व्यतिथको योभन्दा चरम नमुना महानगरमा अरू केही हुन सक्छ त पत्रकार साथीहरू? यी तमाम व्यतिथि अनियमितता र मन परेको डसनामाथि सुतेर भरतपुरमा के नै विकास गर्ने भनेर गरिएको हल्ला एक झर पानीले डुब्ने भरतपुरको हालत सारा दुनियाँले थाहा पाइसकेका छन्। यहाँहरूलाई थाहा भयो होला, विकासका कुनै खालका गतिला पूर्वाधारहरू पनि भरतपुर महानगरमा बन्न सकेको रहन्छ भन्ने कुरो अस्तिको सानो पानीले पनि हाम्रो हालत छर्लङ्ग बनाइदिएको छ। दिगो विकासको कुनै योजना बिना नै हचुवाका भरमा काम गर्ने प्रवृत्ति अब रोकिनुपर्छ। बिना डिपिआर बनन्डा क्षेत्रको जङ्गल कोठामा मापदण्ड बनाइएको भनिएको रिङ रोडले दिने प्रतिफल के हो भन्ने कुरा थाहा छैन। रिङ रोड कहाँबाट कहाँ जान्छ भन्ने यसको मापदण्ड के हुने, कसरी रिङ रोडको डिपिआर बन्छ भन्ने कुरासम्म कुनै खालको मतलब गरिएको छैन। यस्ता विषयहरूमा ध्यान नदिई हचुवाको भरमा काम गरिएको छ। 5 वर्षसम्म फोहोर व्यवस्थापन र अस्पतालजन्य फोहोर व्यवस्थापन नाली नदी किनारमा फाल्ने काम भयो। गौरवको भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विगत 1 वर्षदेखि निर्माण रोकिएको छ। आफ्नो एउटा गौरवको परियोजना भनेको बहुउद्देश्य भवन पार्टी छानेर विवादित ठेकदारलाई दिने काम गरिएको छ। अरू धेरै जसो आयोजनाहरू अल्पत्र छन्। केन्द्रीय सरकारको बजेटबाट बन्दै गरेको शवदाह गृहको भौतिक प्रगति नाजुक छ। कति वर्षमा सक्नुपर्ने शवदाह गृह अहिलेसम्म पनि 3 वर्षको परियोजना झन्डै 5 वर्ष पुग्दाखेरि पनि त्यो खालको भएको छैन। एमालेका सांसदहरूले केन्द्र तथा प्रदेश सरकार मार्फत ल्याएका बजेट र कार्यक्रम पनि भरतपुर महानगरपालिकामा चलिरहेका छन्। ती आयोजनाहरू महानगरबाट गरेको जस्तो गरेर गरिएको प्रचारको कुनै तुक नरहेको हामी स्पष्ट पार्न चाहन्छौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 का सांसद कृष्ण भक्त पोखरेल, राष्ट्रिय सभा सदस्य पार्वती रावल, चितवन क्षेत्र नम्बर 2 का प्रदेश निर्वाचन क्षेत्र ख का सांसद विजय सुवेदी र निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश क का सांसद कृष्ण प्रसाद भुर्तेलले ल्याएका बजेटबाट महानगरमा भएका पूर्वाधारका कामलाई पनि महानगरबाट भएको भनेर प्रचार गरेको भ्रमपूर्ण प्रचारबाट सचेत रहन हामी सबै महानगरवासी आम मतदाता नागरिक समाजलाई हार्दिक अपिल गर्न चाहन्छौँ। र अन्तमा भरतपुर महानगरको दिगो विकास र सबै पालिकाहरूको दिगो विकास र निकास, समृद्धि, सुशासन, पारदर्शिता, सबैको समान खालको पहुँच, विभेदको अन्त्य, पर्यापर्यटन, स्वास्थ्य, शिक्षा, रोजगारी, उद्यमशीलताको प्रवर्धनका लागि भरतपुर महानगर लगायत सबै पालिकाहरूमा पालिकाका प्रमुखमा नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई विजय गराउन अनुरोध गर्न चाहन्छौँ र भरतपुर महानगरपालिकाका उम्मेद्वार कमरेड विजय सोरेललाई सूर्य चिन्हमा र हामीले यो महानगरपालिका र महानगरपालिकामा राप्रपासँग गठबन्धन गरेका छौँ। उहाँहरूका उपमेयर भरतपुर महानगरमा हिमाला गुरुङलाई हलोमा मतदान गरी विजय गराउन हामी सबैलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सूर्य ध्वजावाहक उम्मेद्वारहरू राप्ती नगरपालिकाको प्रमुखमा कमरेड गोविन्द कणेल र उपप्रमुखमा कमरेड मेनुका पाठक, खैरानी नगरपालिकाको प्रमुखमा कमरेड लालमणि चौधरी र उपप्रमुखमा कमरेड कविता उप्रेती, रत्ननगर नगरपालिकाको प्रमुखमा कमरेड विमला दुवारी र उपप्रमुखमा कमरेड यादव प्रसाद पाठक, कालिका नगरपालिकाको प्रमुखमा कमरेड विनोद रेग्मी र उपप्रमुखमा कमरेड विमला लामा, इच्छा कामना गाउँपालिकाको अध्यक्षमा कमरेड दानबहादुर गुरुङ र उपाध्यक्षमा कमरेड माया सिलवाल तथा महारी नगरपालिकाको प्रमुखमा ताराकुमारी काजी महतोलाई सूर्य चिन्हमा र राप्रपाको तर्फबाट प्रमुख पदका उम्मेद्वार मदन पौडेललाई हलो चिन्हमा मतदान गरी विजय गराउन सम्बन्धित नगरका नगरवासी मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। साथै साथै पालिकाका सूर्य ध्वजावाहक सबै वडा अध्यक्ष र सबै सदस्यहरूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराउन अनुरोध गर्दै गठबन्धन भएका वडाहरूका सन्दर्भमा सोही अनुसार मत पनि हाल्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अन्तमा म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भरतपुरको दीर्घकालीन विकासका निम्ति भरतपुर जुन ढङ्गको सहरीकरणले अत्यन्त सहरीकरण बनिरहेको सहर छ, यसको सुव्यवस्थित विकासका निम्ति र सबै पालिकाहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति नेकपा एमालेका उम्मेद्वारहरूलाई विजय गराउँदाखेरि नै विकासको अभियान नेकपा एमालेको सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा सघाउ पुग्छ। यो अभियानले नै नेपालको नेपाली जनताको समृद्धिको सपना साकार हुन सक्छ भन्ने निष्कर्षसहित म यहाँहरूलाई यही अनुरोध गर्दै नेकपा एमालेको पक्षमा मतदान गर्नका लागि सबै जनसमुदायलाई अपिल गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु।